त्यस्तो ज्ञानी। आमा। यस, यति खुसी, आमामामा, नसक्ने। ल देऊ न त यसो। अफ गर्न, अफ गर। आमामा, कतिखेर आइपुग्यो?
अहिले आयो।
ए, यस्तो बाइक कहिले हुने यार हाम्रो त। आमा, कहाँ बसिरहेको थिएँ र?
त्यहाँ फेरि तेरो बाइक हेलमेट छैन फेरि, हेलमेट लगाएर हाल भने कुन काट्न पनि हो त, उठाइहालिस् नि।
त्यति ज्ञानी। आमा।
खोइ त अरू केटाहरू?
अन्त कहिले यस्तो हुनु, कहिले लियो? ल ठिक छ, हुन्छ।
अलराइट गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ सुरु मार्ग भन्ने ठाउँमा आइसकेका छौँ। अनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिरको कामहरू धमाधम भइरहेको छ। अब केही समयपछि यो बाटो पनि ओपनिङ हुन्छ होला है भनेर भन्छु म। भन्न त अब मैले देखेपछि नै मैले त ओपनिङ हुन्छ होला, हुन्छ होला भन्छु नि। के गर्नु खोइ, ओपनिङ नै हुँदैन त यार। अब यो बाटो कहिले खुल्छ कसलाई थाहा छ? हुन त मेरो अडियन्सहरू कसैलाई पनि थाहा छैन कति चाहिँ जान्छ र मेरो भ्युज भने। छ्या, 100 हो, 100 पनि त्यही पनि 4-5 दिनमा एकचोटि जान्छ 100 भ्युज। 100 भ्युजमा कसलाई थाहा होला र? होइन कि के हो? ल ठिकै छ, केही छैन, जस्तो सुकै होस्, भ्युज जाओस् नजाओस् मलाई मतलब लागेन। हामी कन्टेन्ट बनाउने हो, कन्टेन्टको पछि लाग्ने हो। तर कन्टेन्ट भन्ने बित्तिकै त्यस्तो वइ वइ के भयो त्यहाँनिर, के भइरहेको छ, हँ हेर त वइ भन्ने टाइपको कन्टेन्ट त नभएको होला होइन। तर यो भिडियो हेर्नु के अल्छी लागिरहेको छ भने भिडियो हेर्नु, कस्तो मजा आउँछ, कति रमाइलो आउँछ। हाय, यस्तो भिडियो कसैले बनाउँछ गल्छीबाट, धादिङ गल्छीबाट? कसैले बनाउँछ भने भन के, बरु मिलेर अगाडि बढाउँला। दामी तरिकाले गल्छीबाट कसैले गरेको छैन, कसैले बनाउँदैन भने गर्ने मान्छेलाई सपोर्ट त गर न। अब एउटा लाइक, एउटा सब्सक्राइब, एउटा सेयर गर्नलाई के तपाईँहरूलाई के जान्छ त? तपाईँहरूले फोन जहिले नि हेर्नुहुन्छ, त्यो फोन, अब फोन हेर्दा त अब अभियसली अब एमबी भनौँ न, वाइफाई भनौँ न, वाइफाई पनि एमबी हो, एमबी पनि वाइफाई भयो क्या। अब दुइटामा जे भन्दा पनि भयो क्या। अब वाइफाई नभइकन एमबी चल्दैन, एमबी नभइकन नेट चल्दैन। नेट भने वाइफाई हो, वाइफाई भने नै एमबी हो क्या। तपाईँहरूको त्यही सिद्धिन्छ नि, त्यो त जहिले नि सिद्धिरहेकै कुरो त हो नि, होइन? त्यो सिद्धिरहेको कुरोलाई किन अगाडि बढ्ने मान्छेलाई, राम्रो गर्ने मान्छेलाई अगाडि नबढाएर के पछाडि मात्रै तानिदिने हामी जहिले पनि? हँ? ल, नढाँटिकन भन्नु, यो भिडियो को कोले हेर्छ गल्छीबाट है? गल्छी बजार मार्केट, हाम्रो बच्चादेखि हुर्केको मार्केट बजार त्यो हो। त्यसलाई एक दिन चिनाउनु छ क्या हामीले, गल्छी गल्छी धादिङै मिलेर, हँ? ओहो, सपोर्ट गर्नु पऱ्यो नि त, चिन्छ नि त। भोलि गएर भ्लगरको सपना अरूले नि देखिरह होला। म सपोर्ट गर्छु नि त नि। अनि अरू जस्तो के अरू अरू त ठुल्ठुलो युट्युबरहरू भयो भने त भाउ खान्छ त, होइन? भाउ खाने ठाउँमा त खाइ नै हाल्छ अभियसली नै। मैले पनि खान्छ, नखाने होइन, तर त्यो उसको ठाउँमा स्ट्रगल गरेर धेरै हिँडेर कुदिरहेको हुन्छ कि त्यो उसले उसको मेहनत र परिश्रमले गर्दाखेरि उसले आफ्नो हल्का एटिट्युड, आफ्नो भनौँ न, आफ्नो ऊ त देखाइहाल्छ नि। त्यो एटिट्युड जसको पनि हुन्छ क्या, नहुने त होइन नि। ओहो, कस्तो पेलिदिएको हो र स्कर्पियोले। ल, ए स्कर्पियो त होइन होला, ए होइन होइन, यो खै के को हाइलक्स खै के हो मलाई थाहा भएन नि। त्यो हो क्या, म चाहिँ त्यस्तो बोल्छु क्या होइन। कति एउटै बाटोको भिडियो ल्या होला, कति यही बाटो भने बाटो त एउटै हो नि यार, बोल्ने फरक छ, बोली फरक छ। सधैँ एउटै बोलेको भिडियो भए पो हो, एउटै भिडियो दिनकै हालेछ भन्ने कुरो हुन्थ्यो र। ल सिधा कुरो म मान्थेँ। के बोलेको छ क्या, मेन भनेको के बोलेको छ, कस्तो बोलिरहेको छ, कुन विषयमा बोलिरहेको छ, त्यो पनि हेर्नु पऱ्यो क्या हामीले, होइन? त्यो राम्रोको लागि, ब्युटिफुलको लागि त्यो होइन क्या साथी हो, मेरो साथी, मेरो अडियन्स, मेरो एभ्रीवान। म चाहिँ त्यो भन्छु क्या, भ्लग गरिन्छ, नगरिने होइन, भ्लग गर्न कम गाह्रो छ। आहा, अनि तपाईँहरू चाहिँ अब एउटा लाइक, एउटा सब्सक्राइब गर्न पनि आफै त्यस्तो भाउ खानुहुन्छ है। ठिक छ, नगर्नु, नहेर्नु, ठिक छ, म केही भन्दिनँ, तपाईँहरूको इच्छा हो। तपाईँहरू पनि कुनै बाटोमा परिश्रम गरेर, स्ट्रगल गरेर, दुःख गरेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँलाई आवश्यकता कति छ क्या, के के को आवश्यकता छ, हँ? त्यो तपाईँले बुझ्या छ? ओहो, त्यो भविष्यमा एउटा केही सपनामा एउटा सपना देखेर मात्र हिँड्नु के, पहिला सपना देखेपछि अनि बल्ल त्यो सपना पुरा गर्नु हिँड्दाखेरि थाहा पाउँदो रहेछ के गर्दा कस्तो हुन्छ, के गरिरह हो, अब हामीले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, किन यसरी दुःख पाइरहेछौँ भन्ने कुराहरू के। ओहो, कहाँ सोचे जस्तो त कहाँ छ र जिन्दगी, सोचिए जस्तो जिन्दगी भइदियो त आहा, कसको छ सोचेको जस्तो जिन्दगी? हँ? सोचेको जस्तो जिन्दगी न तपाईँको छ न हाम्रो छ। सबजना एउटा हाम्रो भनौँ न सबजना खुसी हौँ, मसँग भएको अडियन्सहरू होइन, खुसी बस्नु, राम्ररी बस्नु होइन। दुःख आउँछ लाइफमा, दुःखहरूलाई त्यो एउटा दुःख पऱ्यो भन्दामा त्यो दुःखलाई माइन्डमा लिई नराख्नु होइन। दुःख हुन्छ त, मान्छे हो, दुःख भइहाल्छ, सुख हुन्छ, दुःख हुन्छ, रमाइलो हुन्छ, कहिले अल्छी लाग्छ, कहिले बोरिङ हुन्छ, त्यो हो नि त। अब बुझ्नुहुन्छ भने तपाईँहरूलाई एकदम बवाल छ क्या हाम्रो लाइफ, हाम्रो जिन्दगी बवाल छैन त, छ नि, किन नहुनु? हामीले सदुपयोग गर्न जानेको छैनौँ क्या, सदुपयोग कस्तो ठाउँमा गर्ने भनेर। ओ my God, ओ के साह्रो पेलेको हो र ल होइन, ल होइन, मैले बोलेको कुराहरू के कस्तो लाग्यो अब छ्यास भनिदिनु होला। अब सधैँ अब बोलीमा नै डिफ्रेन्ट ल्याउनु पऱ्यो कि, अब मैले सधैँ त्यो हे के होला कस्तो होला के गर्ने होला यो बोलेर मात्र भ्लग हुँदैन क्या रोजित, तैँले नि बुझ्नुपर्छ, तैँले स्वीकार्ने कुरो नि स्वीकार्नुपर्छ के भनेर चाहिँ मैले आफ्नो गल्तीहरू के छ कस्तो छ मैले स्वीकार्ने कोसिस गर्दैछु, स्वीकारिरहेको छु। कहाँ ठाउँमा कस्तो ठाउँमा नराम्रो छ त्यो ठाउँहरूलाई एकदम राम्रो बनाउने कोसिसहरू गर्दैछु होइन। अब होला इनकेस काहीँ केही हुन्छ होला, मिस्टेक हुन्छ होला, अझै पनि मिस्टेक छ होला मेरो, कमेन्टमा भनिदिनु होला है, म त्यो भन्न चाहन्छु। अझै पनि सुधार्ने मौका बिग्रेको छ भने अझै पनि सुधार्ने मौकाहरू दिनु होला, अझै पनि स्वीकार्ने कोसिस गर्दछु। प्लस भ्लगहरू अब हरेक भ्लगमा भनिरहेको हुन्छु, सकेसम्म राम्रो गर्छु, राम्रो ल्याउने कोसिस गर्छु भन्ने मैले कति कुराहरू गरिरहेको हुन्छु, राखिरहेको हुन्छु होइन। अब सकेसम्म गर्छु भन्ने कुरो हो। यदि गर्दा गर्दै हुँदैन भने त अब कसको बाउको के लाग्छ र। तर मलाई जहाँसम्म लाग्छ आफूले आफूलाई विश्वास गर्नु र आफ्नो गन्तव्य कहाँ हो त्यहाँ पुग्नु के, आफ्नो गन्तव्यको बाटो नछोड्नु। आफ्नो गन्तव्यको त्यो खुट्टा अगाडि चलिरहेको छ नि, त्यो खुट्टालाई त्यत्तिकै थके लायो भनेर त्यत्तिकै रोक्ने होइन कि त्यहाँनिर अझै पनि हामी गन्तव्यमा पुग्नु छ, हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो लिने हो क्या। होला योभन्दा मेरो अगाडिको भ्लगहरूमा मैले के बोली होला, राम्रो बोली होला, नराम्रो बोली होला, अब सुधारी होला नसुधारी होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर अब त मैले बुझेँ नि त, अब त स्वीकार्न सक्छु नि त होइन, दामी तरिकाले। त्यही हो ल, पिस तरिकाले हामीले चाहिँ अब स्वीकार्ने र सुधार्ने कोसिस गर्दैछौँ। अब केही गल्ती बोलेको छौँ, अब मैले केही गलत गरेको छु भने त्यो कुराहरूलाई स्वीकार्दै प्लस आफ्नो भनाइहरूलाई अब गलत बोले होला कुनै ठाउँमा, त्यो कुराहरूलाई स्वीकार्दै अब सरी माग्दै होइन, अब आउने दिनहरू भ्लगमा फेरि पनि गर्नेछु, बवाल नै गर्नेछु। अहिलेलाई चाहिँ हामी यतितिर बिदाई हौँ होइन, हामी नेक्स्ट भ्लगमा पनि फेरि भेट्नुपर्ने हुन्छ। त्यही हो है। अब नेक्स्ट भ्लग पनि यही बाटोको आउँछ, यही आजै गइरहेको आउँछ। मैले भने त एक दिन भिडियो खिच्छ, 4-5 दिन भिडियो त्यही हाल्नुपर्छ। सधैँ हाल्न त यार चाहियो नि मुनि होइन, एक दिन हिँड्यो नि त। त्यही हो ल, यो अरू अरू कुरा भने त्यस्तै हो, अरू कुरामा म भन्नेछु र कुराहरू सुनिराख्नु होला, बुझिराख्नु होला। अहिले जे छ जस्तो छ त्यसमा इन्जोय गर्नु होला। बाँकी भनेको कुराहरू हामीसँग छँदैछ, हामी फेरि नेक्स्ट भ्लगमा भेट्न पर्ने हुन्छ। ल पिस तरिकाले बाई बाई गाइज।